नमस्कार। गत वर्षका शिक्षकको परीक्षा सम्बन्धी भिडियोहरूबाट शिक्षकले प्राप्त गरेको अपार सफलतापछि आज म शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित परीक्षाको तयारी सम्बन्धी रोचक र जान्नै पर्ने, सिक्नै पर्ने शिक्षक बढुवा तयारी सम्बन्धी प्रश्न उत्तरसँग जोडिएका भिडियोहरू लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम प्रश्नहरू, आजका श्रृङ्खलामा रहेका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको लक्ष्य, राष्ट्रिय उद्देश्य, सिकाइका क्षेत्र, मूल्य मान्यता र कार्यान्वयन संयन्त्र कसरी परिकल्पना गरेको छ? सोही आधारमा स्थानीय तहले तयार गर्ने स्थानीय पाठ्यक्रम, मातृभाषा सहितको बीचको सम्बन्ध र समन्वय प्रणालीका बारेमा विश्लेषण गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तहमा एक विषय अनिवार्य रूपमा स्थानीय पाठ्यक्रम राख्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्थाका उद्देश्य, सम्भावित चुनौती र समाधानको उपायहरू उल्लेख गरी स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 को प्रमुख प्रावधानका आधारमा समालोचनात्मक टिप्पणी लेख्नुहोस्। त्यसैगरी अर्को तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका लागि उद्देश्य र प्रारम्भिक बाल विकास तथा प्राथमिक भनेको आधारभूत तहका तहगत सक्षमताहरू बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। ती उद्देश्य र सक्षमताहरूले बालबालिकाको सर्वाङ्गीण विकास, जीवनोपयोगी सिप र मातृभाषामा सिकाइ सुनिश्चित गर्न कसरी सहयोग पुर्याउँछन् लेख्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षा र कक्षा 1-3 सम्मका सक्षमताहरूलाई आधार मानेर राष्ट्रिय उद्देश्य प्राप्तिमा शिक्षकको भूमिका के कस्ता हुन सक्छन्? बालमैत्री वातावरण, खेल आधारित सिकाइ, स्थानीय सन्दर्भको प्रयोग, मातृभाषामा सिकाइको अवसर र अभिभावक समुदायको सहभागिता सहितको विस्तृत विश्लेषण गर्नुहोस्। यी प्रश्नहरूको श्रृङ्खला हेर्नका लागि अन्तिमसम्म हेर्नुहोला, यसको उत्तर हेर्नका लागि। अब पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको लक्ष्य, राष्ट्रिय उद्देश्य, सिकाइका क्षेत्र, मूल्य मान्यता र कार्यान्वयन संयन्त्र कसरी परिकल्पना गरेको छ? सोही आधारमा स्थानीय तहले तयार गर्ने स्थानीय पाठ्यक्रम बीचको सम्बन्ध र समन्वय प्रणाली विश्लेषण गर्नुहोस्। यसको उत्तर रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षालाई समावेशी, जीवनोपयोगी, सिपमूलक र स्थानीय सन्दर्भमै आधारित बनाउने दर्शनका साथ संरचना, लक्ष्य, सिकाइका क्षेत्र, मूल्य मान्यता र कार्यान्वयन संयन्त्र समेटेर रूपरेखा दिएको छ। यही ढाँचाभित्र स्थानीय तहबाट विकास गरिने स्थानीय पाठ्यक्रम राष्ट्रिय मापदण्ड अनुसार रहेर पनि स्थानीय आवश्यकता, भाषा, संस्कृति र सिपलाई समेटेर पूरक दस्तावेजका रूपमा परिकल्पना गरेको छ। विद्यालय शिक्षाको लक्ष्य व्यक्तिगत प्रतिभा प्रस्फुटन, सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ गर्ने लक्ष्य राखेको छ। यसले विद्यार्थी केन्द्रित, प्रयोगात्मक र समावेशी शिक्षामा जोड दिएको छ। प्रत्येक व्यक्तिको अन्तर्निहित प्रतिभा विकास गरी स्वाभिमानी नागरिक बनाउने, जसमा श्रम सम्मान, उद्यमशीलता र वैज्ञानिक सोच समावेश गरिएका छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्यहरूसँग जोडिएको छ। राष्ट्रिय उद्देश्यहरू प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान, सामाजिक विविधता सम्मान गर्ने चरित्रवान नागरिक तयार गर्ने, श्रमप्रति सम्मान र स्वरोजगारमुखी उत्पादनशील नागरिक बनाउने, सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ गर्ने, प्राकृतिक सम्पदा संरक्षण गरी दिगो विकासमा योगदान दिने सचेत नागरिक तयार गर्ने, शान्ति, मानवाधिकार र सामाजिक न्यायका मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने। त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी दक्ष जनशक्ति विकास गर्ने, वैज्ञानिक सोचबुझ र अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, रचनात्मक चिन्तन र भाषिक सक्षमतायुक्त सहिष्णु नागरिक बनाउने, नेपाली कला, संस्कृति र पहिचानप्रति गौरव गर्ने नागरिक तयार गर्ने।
जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सक्षम नागरिक बनाउने, सामाजिक न्यायमा आधारित राष्ट्र निर्माणका लागि मानव संसाधन विकास गर्ने। सिकाइ क्षेत्र र मूल्य मान्यता। सिकाइ क्षेत्रमा भाषा, गणित, विज्ञान, सामाजिक अध्ययन, स्वास्थ्य आदि निर्धारित गरेको छ। तहगत सक्षमता प्रारम्भिक बाल विकास आधारभूत र माध्यमिक तहसँग जोडिएका छन्। यी क्षेत्रहरूले जीवनोपयोगी सिप र स्थानीय आवश्यकतालाई सहयोग गर्छन्। मूल्य र मान्यता। लोकतन्त्र, समावेशिता, समानता, सामाजिक न्याय, पर्यावरण संरक्षण, नेपाली पहिचान र बहुभाषिकता जस्ता मूल्यहरूमा आधारित छन्। यिनीहरूले मातृभाषा र सांस्कृतिक विविधतालाई सम्मान गरेका छन्। कार्यान्वयन संयन्त्र। केन्द्रीय तहमा पाठ्यक्रम विकास केन्द्र रहेको छ। प्रदेश तहमा शिक्षकलाई तालिम प्रदान गर्ने शैक्षिक तालिम केन्द्र रहेका छन्। स्थानीय तहमा विद्यालय तहका पाठ्यक्रम विद्यालयमा कार्यान्वयन गरिन्छ। शिक्षक तालिम, सामग्री विकास, सरकारवालाको सहभागिता, अनुसन्धान र मूल्याङ्कन तिनै तहबाट हुने गरेको छ। स्थानीय पाठ्यक्रमसँग सम्बन्ध र समन्वय। राष्ट्रिय पाठ्यक्रम प्रारूपले स्थानीय तहको पाठ्यक्रम विकासका लागि मार्गदर्शन प्रदान गरेको छ। आधारभूत तह कक्षा 1-8 मा एक विषय मातृभाषा वा स्थानीय विषय अनिवार्य विषयका रूपमा राखिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले सैद्धान्तिक आधार र सक्षमता प्रदान गर्छ। स्थानीय तहहरूले पाठ्यक्रम विकास गरी लागू गरेका छन्। स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार पाठ्यक्रम तयार गरी कार्यान्वयन गर्छ। यसले सङ्घीयता अनुरूप विविधता र एकरूपता सन्तुलित कायम गर्छ। निष्कर्ष। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षालाई राष्ट्रिय उद्देश्य, सिकाइ क्षेत्र, मूल्य मान्यता र बहुस्तरीय कार्यान्वयन संयन्त्रसहित परिकल्पना गर्दै स्थानीय पाठ्यक्रमलाई मातृभाषा र सन्दर्भगत आवश्यकतासहित एकीकृत गर्दछ। यसले सङ्घीय संरचनामा समन्वय र सामञ्जस्यता कायम राखेर समग्र शैक्षिक गुणस्तर वृद्धि गर्ने लक्ष्य बोकेको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तहमा एक विषय अनिवार्य रूपमा स्थानीय पाठ्यक्रम राख्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्था उद्देश्य सम्भावित चुनौती र समाधानका उपायहरू उल्लेख गरी स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 को प्रमुख प्रावधानका आधारमा समालोचनात्मक टिप्पणी लेख्नुहोस्। यसको उत्तर रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले स्थानीय सन्दर्भ र विविधतालाई सम्बोधन गर्ने उद्देश्यले विद्यालय शिक्षामा स्थानीय पाठ्यक्रमलाई अनिवार्य रूपमा समावेश गरेको छ। यसको मुख्य धारणा एकरूपता भन्दा सान्दर्भिकता र समावेशिता हो। यसले स्थानीय आवश्यकता, संस्कृत र मातृभाषाको संरक्षण गर्न सहयोग गर्छ। स्थानीय पाठ्यक्रम सम्बन्धी व्यवस्थाहरू। स्थानीय विषय अन्तर्गत मातृभाषा, स्थानीय कला, संस्कृत, ज्ञान, सिप, प्रविधि, पेसा तथा व्यवसाय अभिमुखीकरण सम्बन्धी विषयवस्तु समेत समेट्न सकिनेछ भन्ने उल्लेख गरिएको छ। कक्षा 1 देखि 3 सम्म मातृभाषिक सिप विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि 5 पाठ्य घण्टा तोकिएको छ। त्यसै गरी कक्षा 4 देखि 8 सम्म मातृभाषा स्थानीय विषयका लागि 4 पाठ्य घण्टा तोकिएको छ। विद्यालयको स्थान, भाषा, संस्कृति, सिप, वातावरणीय व्यवस्था आदि अनुसार स्थानीय तहले पाठ्यक्रम विकास र कार्यान्वयन गर्न सक्ने अधिकार प्रदान गरिएको छ। त्यसै गरी मातृभाषामा प्रारम्भिक शिक्षा प्रदान गर्न सक्ने व्यवस्था गरिएको छ। स्थानीय शिक्षक, समुदाय विशेषज्ञको सहभागिता, पाठ्यक्रम निर्माण, परीक्षण, परिमार्जन र मूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ। उद्देश्यहरू: स्थानीय आवश्यकता, सामाजिक सन्दर्भ, सांस्कृतिक पहिचानलाई शिक्षामा प्रतिबिम्बित गराउने, मातृभाषा र स्थानीय ज्ञानको संरक्षण र प्रवर्धन गर्ने, विद्यार्थीलाई स्थानीय जीवन सङ्गत सिप ज्ञानका माध्यमबाट व्यावहारिक शिक्षा प्रदान गर्ने, समावेशी शिक्षा, बहुभाषिक शिक्षाको प्रवर्धन गर्ने, शिक्षालाई विकेन्द्रीकृत, स्वायत्त, जवाफदेही र सान्दर्भिक बनाउने। त्यसै गरी सम्भावित चुनौतीहरू: जनशक्ति अभाव, मातृभाषा तथा स्थानीय सन्दर्भ बुझ्ने जनशक्ति शिक्षकको अपर्याप्तता हुनु, संसाधन र सामग्रीको कमी, स्थानीय स्तरमा पाठ्यपुस्तक, शिक्षण सामग्री, सन्दर्भ स्रोतको अभाव रहनु, त्यसै गरी गुणस्तर र एकरूपता सम्बन्धी समस्या, स्थानीय रूपमा तयार गरिएका पाठ्यक्रमको गुणस्तरीय मापदण्ड सुनिश्चित गर्ने चुनौती हुन्। प्राविधिक दक्षताको अभाव, स्थानीय सरकार र शिक्षकहरूमा पाठ्यक्रम विकास सम्बन्धी आवश्यक सिप र ज्ञानको कमी हुनु। भाषिक तथा सांस्कृतिक विविधता। बहुभाषिक क्षेत्रहरूमा कुन मातृभाषा वा अन्य विषय रोज्ने सम्बन्धमा विविध विचार रहने गरेको छ। प्रभावकारी कार्यान्वयनमा समस्या। स्थानीय पाठ्यक्रम कार्यान्वयनमाथि प्रभावकारी अनुगमन, मूल्याङ्कन र परिमार्जन प्रणालीको अभाव रहेको छ। समाधानका उपायहरू। शिक्षकको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरी स्थानीय पाठ्यक्रम विकासका कार्यान्वयनमा दक्ष बनाउने, स्थानीय विद्वान शिक्षक सरकार र शैक्षिक संस्था मध्ये सहकार्यद्वारा सामूहिक स्वामित्व विकास गर्ने, स्थानीय पाठ्यक्रम विकासका लागि साझा मापदण्ड तथा मार्गदर्शन स्पष्ट रूपमा कार्यान्वयनमा ल्याउने, मातृभाषामा आधारित शिक्षा कार्यक्रमलाई प्रदेश तथा सङ्घीय सरकारले सहयोग गर्नुपर्ने, विद्यालय निरीक्षण, मूल्याङ्कन र प्रतिवेदन प्रणालीलाई सुदृढ गर्दै गुणस्तरीय प्रत्याभूति सुनिश्चित गर्ने, सूचना प्रविधि र डिजिटल सामग्रीको प्रयोग गरी स्थानीय सामग्रीको अभिलेख र पहुँच वृद्धि गर्ने। त्यसै गरी समालोचनात्मक दृष्टिकोण। नीतिगत दृष्टिकोणले स्थानीय तहको पाठ्यक्रमको प्रावधान विकेन्द्रीकरण र सान्दर्भिक शिक्षाको दृष्टिकोणबाट प्रशंसनीय छ। व्यवहारमा कार्यान्वयन असमान र असन्तुलित देखिएको भए पनि अधिकांश स्थानमा सफल प्रभावकारी रहेको छ। मातृभाषाको शिक्षणले सिकाइ सरलता ल्याउने गरेको भए तापनि शिक्षण सामग्री र शिक्षकको क्षमता अभावले गुणस्तरमा असर पर्ने सम्भावना रहेको छ। त्यसै गरी यस प्रश्नको निष्कर्ष रहेको छ, स्थानीय पाठ्यक्रमको अनिवार्य व्यवस्था नेपालको विविधता आधारित शिक्षाको आधार हो। यसको प्रभावकारी कार्यान्वयनका लागि नीति, संरचना, जनशक्ति र स्रोत सबै स्तरीय संयोजनमा आउनु आवश्यक छ। चुनौतीहरूलाई समाधान गर्दै स्थानीय स्वामित्व विकास गर्न सकियो भने प्रयोगात्मक, जीवनोपयोगी, समावेशी र सशक्त शिक्षाको आधार तयार हुनेछ। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य प्रारम्भिक बाल विकास तथा प्राथमिक आधारभूत प्राथमिक तह अथवा आधारभूत तहगत सक्षमताहरू बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। यो उद्देश्य र सक्षमताले बालबालिकाको सर्वाङ्गीण विकास, जीवनोपयोगी सिप र मातृभाषामा सिकाइ सुनिश्चित गर्न कसरी सहयोग पुर्याउँछन्, लेख्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप त्यसको उत्तर रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू विद्यालय तहका सक्षमतासँग सम्बन्धित छन्। यसले बालबालिकाको ज्ञान, सिप, मूल्य र बानीहरू विकास गराएर उनीहरूको सर्वाङ्गीण विकास सुनिश्चित गर्छ। प्राथमिक बाल विकास र आधारभूत तहका सक्षमताहरूले अथवा प्राथमिक तहका सक्षमताहरूले बालबालिकामा जिज्ञासु, आत्मविश्वासी र सहभागी सिकाइ वातावरण सिर्जना गर्छन्। खेल, अनुभव र मातृभाषा मार्फत सिकाइलाई प्राथमिकता दिन्छन्। यी सक्षमताहरूले बालबालिकामा भाषा, गणितीय सोच, सामाजिक व्यवहार, जीवनोपयोगी सिप विकास गर्न सहयोग गर्छन्। राष्ट्रिय उद्देश्य अनुरूप आत्मनिर्भर, उत्तरदायी, सृजनशील नागरिकको विकास हुने अपेक्षा राखिन्छ। यसरी उद्देश्य र सक्षमता बीचको सम्बन्धले शिक्षालाई ज्ञानमूलक मात्र नभई व्यावहारिक, जीवन समावेशी र जीवनोपयोगी बनाउँछ। त्यसै गरी राष्ट्रिय उद्देश्य र तहगत सक्षमता बीचको सम्बन्ध। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरूले बालबालिकाको सर्वाङ्गीण विकास, जीवनोपयोगी सिप र मातृभाषामा सिकाइ सुनिश्चित गर्न प्रारम्भिक बाल विकास तथा आधारभूत तह कक्षा 1 3 का तहगत सक्षमताहरूसँग प्रत्यक्ष जोडिएका छन्। आधारभूत तहका सक्षमता स्वस्थ तथा सुरक्षित रहन सक्ने, खेलकुदमा सहभागी हुन सक्ने, वातावरणप्रति जिम्मेवार रहन सक्ने, सञ्चारमा कुशल रहन सक्ने, सृजनात्मक अभिव्यक्ति गर्न सक्ने र भाषिक, गणितीय, विज्ञान, प्राविधिक, स्वास्थ्य, शारीरिक र सामाजिक सृजनात्मक सिपहरू रहेका छन्। तिनीहरूले व्यक्तित्व विकास, जीवनोपयोगी सिप र नेपाली पहिचानप्रतिको गौरवलाई कार्यान्वयन गर्छन्। यी उद्देश्यहरूले तहगत सक्षमता मार्फत बालबालिकालाई राष्ट्रिय एकता, दिगो विकास र प्रतिस्पर्धी बनाउँछन्। त्यसै गरी सर्वाङ्गीण विकासमा सहयोग। सक्षमता मार्फत शारीरिक, मानसिक, सामाजिक, भावनात्मक विकास सुनिश्चित गर्छ। आधारभूत तहमा चित्रकला वा नाटकको क्रियाकलापले बच्चाको रचनात्मकता बढाउँछ। सामाजिक सद्भावसँग जोडिएर सहिष्णुता विकास गर्छ। आधारभूत तहमा स्वास्थ्य शारीरिक सिपले स्वस्थ रहन तथा पर्यावरण संरक्षणलाई समर्थन गर्दै दिगो जीवनशैली अपनाउन सिकाउँछ। जीवनोपयोगी सिप विकास। रोजगारमुखी सिपयुक्त नागरिक र रचनात्मक चिन्तन जीवनोपयोगी सिपले आधारभूत व्यावहारिक गणितीय सिप मार्फत दैनिक समस्या समाधान गर्न सिकाउँछन्। आधारभूत तहमा स्थानीय सिप जस्तै बगैँचामा काम गर्ने उत्पादनमुखी सोच विकास गर्छ, जसले स्वरोजगार उन्मुख बनाउँछ। यस्ता सिपहरूले जलवायु जोखिम व्यवस्थापनमा योगदान दिन्छन्। मातृभाषामा सिकाइ सुनिश्चितता। नेपाली पहिचानप्रतिको गौरवले प्रारम्भिक तथा आधारभूत तहमा मातृभाषालाई आत्मसात गर्दै भाषिक सिप सुनाई, बोलाइ, पढाइ, लेखाइको विकास गर्छ। यसले आधारभूत तहको सक्षमतालाई मजबुत बनाउँछ। कक्षा 1-3 मा मातृभाषामा गर्ने एकीकृत क्रियाकलापले शब्द भण्डार र अभिव्यक्ति बढाउँछ। यसबाट बहुभाषिक सक्षमता आउँछ र राष्ट्रिय एकता सुदृढ हुन्छ। यसले समावेशी शिक्षालाई पनि सहयोग गर्छ। सामाजिक अध्ययन सिप मार्फत विविधता सम्मान गर्न सिकाउँछ। प्राविधिक सिपबाट डिजिटल साक्षरताको विकास गर्छ। तहगत सक्षमताले समृद्धि राष्ट्र निर्माणमा योगदान दिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई प्रारम्भिक बाल विकास र आधारभूत तहका तहगत सक्षमतासँग सक्षमतामा आधारित एकीकृत र जीवनयापनसँग जोडेको छ। उद्देश्य र सक्षमताले खेल अनुभव र समस्या समाधान मार्फत बालबालिकाले शारीरिक, मानसिक, सामाजिक, भावनात्मक र नैतिक पक्षको सर्वाङ्गीण विकास गराउँदै मातृभाषामा सिकाइ र मातृभाषामा आधारित बहुभाषिक शिक्षाद्वारा आत्मविश्वास, संवाद, सहकारी, समालोचनात्मक सोच जस्ता जीवनोपयोगी सिप क्रमिक रूपमा विकास हुने सुनिश्चित गर्छन्। प्रश्न नम्बर 4 मा रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षा र कक्षा 1-3 सम्मका सक्षमताहरूलाई आधार मान्दा राष्ट्रिय उद्देश्य प्राप्तिमा शिक्षकको भूमिका के कस्ता हुन सक्छन्? बालमैत्री वातावरण, खेलमा आधारित सिकाइ, स्थानीय सन्दर्भको प्रयोग, मातृभाषामा सिकाइका अवसर र अभिभावक समुदायको सहभागिता सहितको विस्तृत विश्लेषणात्मक उत्तर लेख्नुहोस्। यसको उत्तर रहेको छ, प्रारम्भिक बाल विकास तथा कक्षा 1-3 का सक्षमतालाई राष्ट्रिय उद्देश्यहरू, राष्ट्रिय एकता, लोकतान्त्रिक मूल्य, स्वावलम्बन र दिगो विकाससँग जोडेर शिक्षकहरूले बाल केन्द्रित विधिबाट शिक्षण गर्छन्। यसमा बालमैत्री वातावरण सिर्जना, खेलमूलक क्रियाकलाप, स्थानीय सन्दर्भको एकीकरण, मातृभाषा सिकाइ र अभिभावक समुदाय सहभागिताले सिकाइलाई समावेशी तथा प्रभावकारी बनाउँछन्। नेपालका राष्ट्रिय शिक्षाका उद्देश्यहरू। नेपालको राष्ट्रिय शिक्षा नीति 2076 राष्ट्रिय एकता, सामाजिक सद्भाव, आर्थिक विकास, वैज्ञानिक दृष्टिकोण र लोकतान्त्रिक मूल्य मान्यताको विकासलाई मुख्य उद्देश्य मानेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षा कक्षा 1-3 सम्मका सक्षमता जस्तै शारीरिक, बौद्धिक, सामाजिक, भावनात्मक र भाषिक विकास रहेका छन्। यी सक्षमतालाई खेलकुद, स्थानीय सन्दर्भ र मातृभाषा मार्फत राष्ट्रिय लक्ष्यमा जोड्ने विद्यार्थीको सर्वाङ्गीण विकास सुनिश्चित गर्न सकिन्छ। शिक्षकको भूमिका। शिक्षकले प्रारम्भिक तहमा बाल केन्द्रित सिकाइ प्रवर्धन गरी राष्ट्रिय उद्देश्यहरू प्राप्तिमा नेतृत्व गर्छ। उनीहरूले बालबालिकाको जिज्ञासा जगाउने क्रियाकलापहरू सञ्चालन गरी बौद्धिक र नैतिक विकास गराउँछन्। यसले राष्ट्रिय एकता र उत्पादनशील नागरिक निर्माणमा योगदान दिन्छन्। शिक्षकले पाठ्यक्रमलाई स्थानीय आवश्यकतासँग जोडेर आर्थिक स्वावलम्बन र सामाजिक सद्भावका लक्ष्यहरू साकार पार्छन्। बालमैत्री वातावरण। शिक्षकले सुरक्षित रमाइलो कक्षा कोठा व्यवस्थापन गरी बालबालिकाको भावनात्मक विकास सुनिश्चित गर्छन्। यसले सामाजिक सद्भावको राष्ट्रिय उद्देश्यलाई मजबुत बनाउँछ। शिक्षकले सकारात्मक अन्तर्क्रिया र हौसलापूर्ण व्यवहार अपनाएर बालबालिकाको आत्मविश्वास बढाउँछन्। यसबाट वैज्ञानिक सोच र लोकतान्त्रिक मूल्यको आधार तय हुन्छ। बालमैत्री विद्यालय प्रारूप अनुसार शिक्षकले न्यूनतम मापदण्ड कायम राख्छन्। यसले शारीरिक विकास मार्फत राष्ट्रिय स्वास्थ्य लक्ष्य प्राप्तिमा सहयोग पुग्छ। खेलमा आधारित सिकाइको प्रयोग। खेलकुद क्रियाकलापहरू मार्फत शिक्षकले शारीरिक बौद्धिक सक्षमता विकास गर्छन्। यसले राष्ट्रिय उत्पादकत्व र खेलकुद नीतिको उद्देश्य पुरा हुन्छ। शिक्षकले पजल, उफ्रने, रङ चिनाउने जस्ता खेलहरूबाट संज्ञानात्मक सिपहरू अभिवृद्धि गर्छन्। यसले वैज्ञानिक दृष्टिकोण र समस्या समाधान क्षमता बढाउँछ, जगाउँछ। खेलले सामाजिक अन्तर्क्रिया बढाएर राष्ट्रिय एकता र सहिष्णुताको लक्ष्य साकार पार्छ। त्यसै गरी स्थानीय सन्दर्भको प्रयोग। शिक्षकले स्थानीय चाडपर्व, कृषि र सांस्कृतिक तत्त्वहरू पाठ्यक्रममा समावेश गरी बालबालिकाको सांस्कृतिक पहिचान मजबुत बनाउँछन्।
यसले राष्ट्रिय सम्पदा संरक्षणको उद्देश्य पुरा गर्छ। स्थानीय सामग्रीको प्रयोगले व्यावहारिक सिप सिकाउँछ, आर्थिक विकास र स्वावलम्बनमा राष्ट्रिय लक्ष्यसँग जोड्छ। यसले बहुभाषिक सन्दर्भमा सान्दर्भिक सिकाइ सुनिश्चितता गर्छ। यसबाट सामाजिक समावेशीकरण बढ्छ। मातृभाषामा सिकाइ अवसर। आधारभूत तहमा मातृभाषा माध्यम बनाएर शिक्षकले सुनाई, बोलाइ, पूर्व पाठन सिप विकास गर्छन्। यसले भाषिक सक्षमता र राष्ट्रिय एकताको आधार तयार पार्छ। मातृभाषाले सिकाइ प्रभावकारी बनाउँछ। यसबाट छोड्ने दर घट्छ र निरन्तरता बढ्छ। द्वैभाषिक कक्षामा मातृभाषा जोडेर शिक्षकले सांस्कृतिक संरक्षण र बौद्धिक विकास गर्छन्। त्यसै गरी अभिभावक समुदाय सहभागिता। शिक्षकले अभिभावक भेला समुदाय क्रियाकलाप मार्फत सहभागिता जुटाउँछन्। यसले सामाजिक जिम्मेवारीको राष्ट्रिय उद्देश्यलाई सघाउँछ। उनीहरूले अभिभावकलाई बाल विकासमा सहजीकरण तालिम दिई घर विद्यालय साझेदारी बनाउँछन्, साझेदारी बढाउँछ। यसबाट समग्र विकास हुन्छ। समुदायसँग स्थानीय पाठ्यक्रम विकासले राष्ट्रिय नीति स्थानीकरण गर्छ, गुणस्तर अभिवृद्धिमा योगदान दिन्छ। यी भूमिकाहरूले शिक्षकलाई राष्ट्रिय उद्देश्य प्राप्तिको केन्द्र बनाउँछन्। यसबाट प्रारम्भिक सक्षमताहरू दीर्घकालीन राष्ट्रिय लक्ष्यमा रूपान्तरित हुन्छन्। निष्कर्ष। प्रारम्भिक बाल विकास तथा कक्षा 1-3 का सक्षमताहरूलाई आधार बनाई शिक्षकहरूले बालमैत्री वातावरण, खेलमूलक सिकाइ, स्थानीय समुदाय, मातृभाषा र समुदाय सहभागिता मार्फत राष्ट्रिय उद्देश्य प्राप्तिमा अहम भूमिका निर्वाह गर्छन्। यसले बालबालिकालाई स्वावलम्बी, नैतिकवान, देशभक्त नागरिक बनाउँदै नेपालको दिगो विकासमा योगदान पुर्याउँछन्। शिक्षकहरूको बढुवा सम्बन्धी भिडियोहरू नियमित लिएर आउँदै गर्नेछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका भिडियोहरू लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।